नमस्कार सबैजनालाई। आज फागुन 9 गते, 75 दिनसम्म चाहिँ ननस्टप भिडियो हाल्ने भनेर मैले चाहिँ च्यालेन्ज लिएको थिएँ। त्यसै अनुरूप चाहिँ मैले 29वटा भिडियो चाहिँ हालिसकेको छु। यो चाहिँ 30औँ भिडियो हो। अहिले चाहिँ ठिक 9 गते, फागुन 9 गते 6 बजेर 4 मिनटमा चाहिँ मैले यो रेकर्ड गर्दैछु। मैले चाहिँ नर्मल्ली म आज अलिकति के अलिकति इमोसनल होइन भएको छु भनौँ न, अलिकति भित्रदेखि त्यो अलि लो फिलिङ गरिरहेको छु। अब किन भन्दाखेरि अब मान्छेको लाइफमा विविध प्रब्लमहरू हुन्छ होइन, मलाई पनि अब त्यही विविध प्रब्लमहरूले चाहिँ घेरिएको छु। केही छैन, त्यो सबैको लाइफमा हुन्छ नै। तर मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि मान्छे कहिलेकाहीँ चाहिँ होइन हुन्छ नि त, जसलाई पनि कसैले चाहिँ मेरो कुरा सुनिदियोस्, मलाई चाहिँ बुझिदियोस् भन्ने हुन्छ होइन, आफ्नो फ्यामिलीबाट, साथीबाट, अथवा कोही श्रीमान श्रीमती छ भने श्रीमान श्रीमतीबाट, बोयफ्रेन्ड गर्लफ्रेन्ड अथवा त्यस्तो केही छ भने त्योबाट, हरेक व्यक्तिबाट चाहिँ यसले चाहिँ मलाई अलिकति बुझिदियोस्, यसले चाहिँ भन्ने हुन्छ क्या। तर रियालिटी के हो भन्दाखेरि नो वान, नो वान, नो, कसैले पनि तपाईँहरूलाई चाहिँ बुझ्दैन क्या। कसरी बुझ्छ त? कहिलेकाहीँ सम्झिनु न, तपाईँ आफैले पनि आफूलाई बुझ्नुहुन्न क्या। म सायद त्यो कन्डिसनमा छु क्या, म आफैले आफूलाई बुझ्दिनँ कि म ऱ्यान्डमली के गरेको हुन्छु, मैले के चाहेको छु, मैले किन त्यो पाएको छैन, मैले कुनै कुरामा कोसिस गरेको छु, फेरि म डिस्ट्र्याक्ट भएको छु, हरेक कुरा त्यो कन्फ्युजन, फ्रस्ट्रेसन त्यो जोमा पनि हुन्छ होइन। तर मैले रियालिटी चाहिँ यही हो कि तपाईँ यदि लो फेजमा हुनुहुन्छ भने, तपाईँसित चाहिँ यदि राम्रो पैसा छैन, तपाईँसित चाहिँ एकदम खतरा ट्यालेन्ट छैन, तपाईँ एकदम सुन्दर हुनुहुन्न अथवा ह्यान्डसम हुनुहुन्न अथवा ब्युटिफुल हुनुहुन्न अथवा नलेज छैन, ट्यालेन्ट हुनुहुन्न, तपाईँसित कुनै पनि क्वालिफिकेसन, कुनै पनि स्किल्स, कुनै पनि होइन त्यो चिज छैन भने चाहिँ तपाईँको वरिपरि कोही पनि हुँदैन क्या, 100% हुँदैन। तपाईँ फ्रेन्ड बनाउनुहुन्छ भने पनि त्यो एउटा न एउटा केही न केही त्यहाँनिर चाहिँ सेल्फिसनेस हुन्छ कि दुईजनाप्रति, मैले यसलाई साथी बनाउँदाखेरि यस्तो भन्ने केही न केही हुन्छ नै। आमा बाउलाई पनि त हुन्छ, आमा बाउले पनि त बच्चा जन्माउँदाखेरि किन बच्चा जन्माउँछ भन्दाखेरि चाहिँ बुढेसकालको सहारा हुन्छ, मलाई चाहिँ भोलि पर्सि हेर्ला के गर्ला यताउति हरेक कुराहरू, त्यो मान्छेको नेचर पनि हो। तर मैले भन्न खोजेको चाहिँ नर्मल्ली के हो भन्दाखेरि यदि तपाईँसित त्यो स्किल्स छैन, तपाईँसित त्यो पैसा छैन, तपाईँ त्यो एकदम सुन्दर हुनुहुन्न भने तपाईँलाई कसैले गन्नेवाला छैन। मेरै हालत म त्यो फेजमा छु, मैले त्यो भोगेको छु, मैले त्यही भएर चाहिँ भनेको है। सायद यो अरूको जिन्दगीमा लागु होला नहोला केही छैन होइन, त्यो हुनसक्छ, लागु हुन पनि सक्छ नहुन पनि सक्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मसित त्यो स्किल्स, मसित त्यो नलेज, मसित चाहिँ त्यो पैसा, हरेक कुराहरूको कमीले गर्दाखेरि मसित मान्छेहरू खासै जुड्न पनि खोज्दैन। अनि म पनि अलि धेरै इन्ट्रोभर्ट छु, त्यसले गर्दाखेरि म पनि अरूसित घुलमिल गर्न सक्दिनँ, बोल्न सक्दिनँ, मस्का लगाउन सक्दिनँ, हाँस्न सक्दिनँ। म एकदम खत्तम छु यस्तो कुरामा, म एकदम खत्तम छु। तर यो राम्रो बानी चाहिँ होइन, मान्छेले बोल्न सक्नुपर्छ, बोल्ने होइन, मिल्ने घुल्ने यो एकदम राम्रो हो। तर म सक्दिनँ, म कोसिस गर्छु, ट्राई गर्छु, तर त्यो हुँदैन। दुई दिन मान्छेले मसित नजिक भयो भने तेस्रो दिनदेखि टाटा बाई बाई हो क्या होइन। त्यही हो, मैले यसो विचार गरेको, नो वान के, no one can help you. योबाट उम्किन तपाईँलाई कसैले पनि मद्दत गर्दैन। यसको लागि तपाईँले आफैले आफैलाई विश्वास गरेर उम्किनुपर्छ, यहाँबाट निस्किनुपर्छ। यो एउटा दलदल हो, यहाँनिर चाहिँ फसिसकेपछि चाहिँ निस्किन धेरै गाह्रो छ। तर आफूले आफ्नो दिमागलाई यति इमोसनल्ली विक भएर होइन कि एकदमै स्ट्रङ भएर अलिकति What is the right things to do होइन, के चाहिँ एकदम आवश्यक छ गर्नको लागि, के चाहिँ इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ बढी फोकस गरेर काम गर्ने हो क्या, त्यसलाई चाहिँ सल्भ गर्ने हो। होइन भने चाहिँ अब यहाँबाट यो दलदलबाट चाहिँ निस्किन सकिँदैन। यो एकदमै भास्ट ठुलो दलदल हो। म निस्किन खोजिरहेको छु, म पनि सकेको छैन। मैले यो तपाईँहरूलाई सेयर गर्दैछु, यसको मतलब यो होइन कि म पर्फेक्ट छु के। मैले त्यो भोगेर म त्यो पुरै म आइसक्यो, अब यसरी निस्किने है यो बाटो भनेर मैले देखाउन खोजेको होइन। तर फस्दो रहेछ मान्छे, मान्छेले चाही नचाही पनि त्यो म यो त्यो होइन, मान्छे यो एक्सपेक्टेसनमा होइन हुन्छ नि त, आश हुन्छ नि त यार, मेरो आफन्त छ, मेरो बुवा आमा हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नुहोला, मेरो साथीभाइ छ, मलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि उनीहरू आउलान् होइन। सबैको हुन्छ नि त एक्सपेक्टेसन, तर त्यस्तो रियालिटीमा त्यो हुँदैन क्या। तपाईँ एकदम लोएस्ट फेजमा जानुहोस्, तपाईँ त्यस पछाडि थाहा हुन्छ कि तपाईँको रियल आफन्त, रियल साथी को हो, तपाईँको साथमा को छ, त्यतिखेर थाहा हुने कुरो हो। त्यसैले सायद मेरो त दुई चारजना पनि छैनन् सायद होइन, मलाई त्यस्तो लाग्छ। म जन्मेर यत्रो वर्ष भइसक्यो, यत्रो ठुलो भइसक्यो, म नियरली प्रायः जस्तो म जहिले एक्लै हुन्छु, एक दुईजनालाई छोडेर होइन, अब एक दुईजना आफन्तहरू बाहेक चाहिँ मलाई दुनियाँले वास्ता पनि गर्दैन। रियालिटी यो हो कि मैले पनि वास्ता गर्दिनँ, फेरि म पनि आफ्नो काममा मात्र बिजी हुन्छु, मलाई अरूको दायाँ बायाँ यताउति केही गर्दिनँ म उनीहरूलाई, म खासै मलाई चासो लाग्दैन त्यो विषयमा। सायद उहाँहरूलाई पनि त्यही होला होइन, हामीले त्यसरी दोष त दिनु मिल्दैन, त्यही पनि त्यही होला। त्यही हो, मैले चाहिँ मेन चाहिँ के भयो भन्दाखेरि म फ्रस्ट्रेट भएँ क्या। फ्रस्ट्रेट चाहिँ के कारणले भयो भन्दाखेरि म आफूले आफूलाई बुझ्न नसकेर क्या, अरू केही होइन, अरू केही होइन। मलाई साथीभाइले आफन्तले बुझेन भनेर होइन कि, ठिक छ, उनीहरूले पनि कोसिस गरेको होला, तर म आफै दोहोरी भइसके पछाडि, म आफै अलिकति छुट्टै किसिमको बानी बेहोरा प्रवृत्ति देखाइसकेपछि उनीहरूलाई पनि लाग्छ नि त, यो यसको बानी यस्तै हो, यो यस्तै हो होइन। त्यतिखेर मेबी मलाई कसैको हेल्प चाहिएको होला, तर उहाँहरूलाई पनि यो नर्मल यसको बानी नै यस्तै हो के हो होइन। मैले तपाईँहरूलाई नै कन्फ्युज बनाए जस्तो छु, तर ओके ठिकै छ, त्यो कुराहरू छोडिदिउँ। मैले नर्मल कुरा गरेको, नर्मल यो नर्मल लाइफ होइन जिउनको लागि चाहिँ मान्छेको जीवनमा आउनुपर्ने समस्या बाधा अडचनको कुरा गरेको। त्यसमा चाहिँ यदि तपाईँहरू चुर्लुमै डुब्नु भएको छ, तपाईँहरूलाई मजाले घेरिएको छ, तपाईँसित पैसाको एकदम कमी छ, स्क्यार्सिटी छ, तपाईँको आर्थिक स्थितिदेखि लिएर हरेक कुराहरू कमी छ भने चाहिँ मान्छेहरूले हेप्छन् है। यो चाहिँ 100% हो, एकदम मान्छेहरूले हेप्छन्। त्यसैले यसको लागि त तपाईँले कमाउनै पर्छ, जमाउनै पर्छ, अलिकति स्ट्रङ बन्नै पर्छ क्या यो फिल्डमा, यो आर्थिक स्थितिमा क्या हो। जेसुकै भन्नुहोस् मान्छेले होइन, मान्छेले चाहिँ पैसाले खुसी किन्न सक्छ भन्छन्, तर रियालिटी यो हो कि खुसी किन्न सक्छ क्या, सक्छ। त्यो खुसी भनेकै के हो त भन्दाखेरि आफूले भनेको ठाउँमा बस्न पाउनु होइन, फ्यामिलीलाई भनेको जस्तो लाइफस्टाइल दिनु होइन, आफ्नो फ्यामिली यताउति आफूले सोचेको कामहरू सामानहरू होइन किन्नु दिनु, रमाउनु, बिरामी हुँदाखेरि उपचार गर्नु, आफूलाई आवश्यक पर्दाखेरि खानाको टेन्सन नहुनु, यही त हो त खुसी भनेको। अनि त्यो पैसाले दिँदैन नि त, 100% दिन्छ नि। त्यही भएर म आफू पनि कोसिस त गरिरहेको छु। मेरो कमाइ त एकदमै त्यति छ जति जसले चाहिँ मलाई मात्र पुग्छ क्या खानालाई, फेरि जोगाउनलाई होइन। मैले कमाएर 1 रुपियाँ पनि जोगाएको छैन आजसम्म। म यसमा चाहिँ पैसा जोगाउनमा चाहिँ एकदम घटी, एकदम काम नलाग्ने बेकारको मान्छे छु।
कमसेकम जोगाउनु त पऱ्यो नि यार, फ्युचरको बारेमा अलिकति सोच्नु त पऱ्यो नि। त्यो सोच्दा सोच्दा पनि म सक्दिनँ, किन भन्दाखेरि मेरो नेचरै त्यस्तो खाले भइसक्यो। तर म केही काम गर्छु, म केही सोलुसन निकाल्छु, त्यसलाई कम कम गर्दै जान्छु। मैले खर्च बढी गरेको छु भने कम गर्छु केही कुराबाट। मानौँ मैले महिनामा 10,000 खर्च गर्छु भने यो ठिक छ, अर्कोचोटि 8 गरौँला, 7 गरौँला, यसरी नै घटाउनु त हो नि, होइन? तर मैले भन्नु खोजेको कि यही हो, मान्छेले हेप्छन्, पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, ट्यालेन्ट बन्नुपर्छ। यदि सकेसम्म आफूले आफूलाई राम्रो पनि राख्नुपर्छ कि ब्युटिफुल, ह्यान्डसम पनि राख्नुपर्छ, ब्युटिफुल पनि राख्नुपर्छ, फिजिकल्ली पनि स्ट्रङ हुनु पऱ्यो क्या। कसैले तपाईँलाई भोलि मुक्का हान्यो भने हेरेर त बस्ने कुरा आएन नि त यार, खाने चारजना मिलेर डाङकाडाङ हाने, अब के गर्ने? फिजिकली स्ट्रङ पनि बनाउनु पऱ्यो कि अर्कालाई हिर्काउन, अर्कालाई चाहिँ दबाउनको लागि होइन कि आफूले आफ्नो सेभ गर्नको लागि हो कि आफ्नो लाइफ सेभ गर्नको लागि, सेल्फ डिफेन्सको लागि हो क्या। फिजिकल्ली पनि हरेक कुरामा, फिजिकल्ली, मेन्टल्ली, फाइनेन्सियल्ली अनि कुनै पनि स्किल अथवा नलेजमा पनि एकदमै स्ट्रङ हुनुपर्छ। त्यही हो, कोसिस गर्नु सबैजनाले। म पनि गर्दैछु। म फ्रस्ट्रेट छु, केही छैन, म ह्यान्डल गर्छु। तपाईँहरू पनि यस्तो हुनुहुन्छ भने कोसिस गर्नु आफूले आफूलाई सम्हाल्न, होइन? गाह्रो फेज छ, लो फेजमा चाहिँ जसले पनि हेप्छ क्या, जसले पनि हेप्छ, जो पनि तपाईँबाट छुट्छ, साथ छोड्दै जान्छ। तपाईँ एक्लै नै हुनुहुन्छ, एक्लै भए पनि कोसिस गर्नुपर्छ क्या, अगाडि बढ्नुपर्छ, केही न केही गर्नुपर्छ। कोसिस गर्दै जाँदाखेरि त्यो होइन, जतिसुकै अप्ठ्यारो रात भए पनि, अन्धकार रात भए पनि एक न एक दिन बिहानी आउँछ क्या। होला अलिकति कहिलेकाहीँ रात लामो हुनसक्छ, समस्या धेरै हुन सक्छन्, तर समाधान भेटिन्छ। त्यसैले कोसिस गर्नु सबैजनालाई। यदि यहाँसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद, सपोर्ट गरिदिनुहोस् है। मैले आज 30औँ भिडियो बनाएको छु। मैले योभन्दा अगाडिको भिडियो एक दुईवटा मैले आफ्नो हेरेँ, त्यहाँनिर भ्युजै थिएन क्या, लिटरली 2, 5, 6, 7 यस्तो भ्युज छ क्या। तर मलाई मतलब छैन, मैले बाल छैन, किन भन्दाखेरि मैले 75 दिनसम्म चाहिँ भिडियो बनाउँछु भनेर च्यालेन्ज लिएको छु। त्यो आफूले आफूलाई लिएको च्यालेन्ज हो क्या, मैले दुनियाँसित लिएको च्यालेन्ज होइन त्यो। 75 दिनसम्म त म बिरामी भए पनि, म सिकिस्तै भए पनि बनाउँछु। अब के गरी त्यस्तो होइन, एक्सिडेन्ट भयो, म नै छैन यो संसारमा भने त छुट्टै कुरो हो, होइन भने मेरो आवाज छ, मेरो सास छ, मैले बोल्न सक्छु, मैले क्यामेरा समाउन सक्छु भने म भिडियो बनाउँछु। 75 दिन त म पुऱ्याउँछु पुऱ्याउँछु। एकजनाले हेरोस् नहेरोस्, कसैले सपोर्ट गरोस् नगरोस्, म गर्छु। एक न एक दिन त सबैले सपोर्ट गर्नुहुन्छ क्या, थाहा, एक न एक दिन सबैले सपोर्ट गर्नुहुन्छ। मान्छेले मेरो भिडियोमा भ्युज आउँदैन, यसको मतलब यो होइन, भ्युज पनि 2, 3, 5, 7 हुँदाखेरि हामीलाई के लाग्छ भन्दाखेरि यसको भिडियोमा भ्युज छैन, यसको मतलब यसको भिडियो खतम छ। त्यस्तो होइन वास्तवमा। वास्तवमा त्यसरी जज गर्न त मिल्दैन होइन। कुनै राम्रै मान्छेको पनि, अब मैले आफूले आफूलाई राम्रो भन्नु खोजेँ होइन, तर राम्रै मान्छेको पनि कुनै चाहिँ पब्लिसिटी, पपुलारिटी यसले गर्दाखेरि पनि नराम्रो पनि त्यो भेलु बाजे, ज्योति मगर होइन, कस्ता कस्ता आइटमहरू छन् नि, त्यो मुद्दा हाले हाले गर्ने को त्यो म चाहिँ तोरी भन्छु त्यसलाई। त्यस्ता त्यस्ताको पपुलारिटी कति छ, फलोवर्स हेर्नु कति छ, उनीहरूभन्दा त अलिकति भए पनि बुद्धि विवेक छ जस्तो लाग्छ है मलाई त आफ्नो चाहिँ है। म ट्यालेन्टसित त कम्पेयर गर्दिनँ, मभन्दा ट्यालेन्ट पनि हजारौँ लाखौँ करोडौँ छन्, तर ती व्यक्तिहरूभन्दा पनि त्यति भाइरल भएर त्यत्तिकै होइन, उनीहरूकोमा चाहिँ हुन्छ नि चापाचाप मान्छेको वाच गर्ने, हेर्ने, त्योभन्दा त म बेटर छु है। त्यही भएर मैले भनेँ नि, मलाई केही फरक पर्दैन। 75 दिन नपुगेसम्म चाहिँ मेरो भिडियो कसैले हेरुन् नहेरुन्, जिरै भ्युज भए पनि म अपलोड गर्छु, म हाल्छु, म भिडियो बनाउँछु, म अगाडि बढ्छु। तर मलाई थाहा छ, मलाई 100% विश्वास छ, म गर्न सक्छु, एक न एक दिन म सफल बन्छु यो फिल्डमा। ओके, मैले धेरै बकवास गरिसकेँ। यहाँसम्म झेल्नु भएकोमा धेरै धेरै धन्यवाद। पछि भेटौँला, फेरि भेटौँला।